माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएसँगै अहिले कक्षा 11 सञ्चालन गर्ने विद्यालयहरूले आकर्षक नारासहित भर्ना अभियान चलाइरहेका छन्। पहिले भर्ना हुनेलाई विशेष छुट, छात्रवृत्ति लगायतका विद्यार्थी तान्ने नारा लगाउने विद्यालयले शुल्क भने बढी असुल्ने गरेको गुनासो पनि बढेको छ। कक्षा 10 सम्म अध्यापन हुने विद्यालयको शिक्षण शुल्क निर्धारण गरिए पनि 11 र 12 को शुल्क निर्धारण नहुँदा समस्या हुने गरेको विद्यालयहरूको दावी छ। यता अभिभावक महासंघले भने शैक्षिक शुल्कसँगै पोसाक, पाठ्यपुस्तक, कापी कलम किन्ने बाध्यात्मक अवस्थाको सिर्जना गरी अभिभावकको ढाड सेक्ने काम भइरहेको जनाएको छ।
विभिन्न शीर्षकहरू उपशीर्षकहरूका नाममा चाहे भवन निर्माण र मर्मतदेखिका कुरा होलान्, लाइब्रेरीका कुरा होलान्, तपाईँको अरू किसिमको यो के प्रयोगशालाका कुरा होलान्, अथवा त्यो विभिन्न विभिन्न नामहरूमा चाहिँ उनीहरूले त्यो विभिन्न शीर्षकहरू लिन्छन्। त्यो शुल्क त्यसो गर्दाखेरि शुल्कको बोझ चाहिँ बढी हुन्छ। हाम्रो चाहना के हुनुपर्छ भने निःशुल्क मागेको होइन, तर सशुल्क जाँदाखेरि पनि त्यसको शुल्कको आधारहरू वैज्ञानिक विधिसँग निर्धारण हुनुपर्छ, सरकारले तोकिदिएको शुल्क हुनुपर्छ, त्यो बाहेक हुनुहुन्न भन्ने ठम्मै हाम्रो र हाम्रो अभिभावक सङ्घ अभिभावक महासङ्घहरूको। त्यहाँले यो कुराको लागि स्थानीय सरकारले यो कुरालाई जोड गरेर लागू गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, जसले यसरी बढाउनु खोज्छ त्यसलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ हामी गर्नुपर्छ।
नयाँ व्यवस्था अनुसार अहिले उच्च मावि छैनन्। कक्षा 12 सम्मलाई माध्यमिक तहसम्मको शिक्षाका रूपमा व्यवस्था गरिएको छ। तर अधिकांश निजी माविले +2 र कलेज भन्दै उच्च माविकै शैलीमा आफ्ना काम कारबाही अघि बढाइरहेका छन्। यसको व्यवस्थापनका लागि सङ्घीय सरकार र स्थानीय सरकारले काम गरिरहेको ललितपुर महानगरपालिकाको शिक्षा शाखाले जनाएको छ। कक्षा 11 र 12 का लागि आवश्यक निर्देशिका नबनाउँदा शुल्क निर्धारण गर्न कठिन भए पनि अहिले सञ्चालन रहेका सम्पूर्ण विद्यालयलाई शुल्कको प्रस्ताव पेश गर्न आह्वान गरेको छ, जसबाट 11 र 12 को शैक्षिक शुल्क व्यवस्थापन गर्न सहज हुने शाखाको विश्वास छ।
11 12 को शुल्कको कुरा गर्दाखेरि उहाँहरूको विषय चलाउनु जुन जुन स्कुलहरूले चलाउनु भएको चलेको छ 11 12 त्यो विद्यालयहरू विषयगत रूपबाट हामीले शुल्कहरू हेर्नुपर्ने हुन्छ। व्यवहारिक पक्षलाई हेर्दाखेरि कानुनले निर्दिष्ट गरेर यति नै लिने भन्ने जस्तो माध्यमिक 1देखि 10 सम्मको शुल्क निर्धारण निर्देशिका पुरानो हामीले फलो गरेर हामीले गरिरहेका छौँ भने अहिले भर्खरै हामीले यो संरचनामा 9 12 को संरचनामा आइसकेपछि शुल्क प्रस्ताव सम्बन्धी कुनै निर्देशिकाहरू बनेका छैनन्।
कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा घोषणा गरेर उच्च माध्यमिक शिक्षा ऐन 2046 खारेज भए पनि नयाँ सङ्घीय शिक्षा ऐन जारी भएको छैन। यसको उचित व्यवस्थापन गरी विद्यार्थीलाई सहुलियत गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण सरकारले बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।